दिक्तेल रुपाकोट मझुवागढी, खन्की खानी रुकी रानी स्वर्गकी परी लै लै हो।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित विक्रमसम्म 2073 फागुन 27 गते घोषित नगरपालिका हो, जसमा 15 वटा वडाहरू छन्। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। 246.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 10,127 घरधुरी रहेको छ, जसमा जम्मा जनसंख्या 58,153 मध्ये महिला 28,566, पुरुष 29,587 रहेका छन्। यस नगरपालिका भित्र एक बहुमुखी क्याम्पस, 18 वटा माध्यमिक विद्यालय, 27 वटा आधारभूत विद्यालय र 67 वटा प्रारम्भिक बाल विकास केन्द्र रहेको छ। यसै गरी एउटा जिल्ला अस्पताल, एउटा सामुदायिक अस्पताल, 12 वटा स्वास्थ्य चौकी, 2 वटा शहरी स्वास्थ्य चौकी, 39 वटा खोप केन्द्र र ग्रामीण स्वास्थ्य स्वयंसेविका 159 जना रहेका छन्। यस नगरपालिकाको वडा नम्बर 4 मा मनमाया खानीडाँडा विमानस्थल रहेको छ।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रम
सम्बृद्ध नगर।
नमस्कार, मनिषा श्रेष्ठ। यो रेडियो कार्यक्रम सम्बृद्ध नगर दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको प्रस्तुति हो। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध नगरका लागि भए गरिएका हरेक कुरालाई महत्वको साथ स्थान दिनेछौँ। हरेक साता प्रसारण हुने कार्यक्रममा आज तपाईलाई गतिविधि, नेर्पा पाथेका र खार्मीको सिमानामा पर्ने बगरे भन्ज्याङमा बन्ने भ्यू टावर विषयक सामग्री, भूकम्प पीडितलाई अनुदान दिलाउन नगरपालिकाको सहजीकरण र समपूरक योजना सञ्चालनका बारेमा गरिएको कुराकानी सुनाउनेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा नगर गतिविधि।
खोटाङको नुन्थला गैरीमा सामुदायिक पार्टी घर निर्माण भइरहेको छ। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 13 नुन्थला साबिक वडा नम्बर 8 स्थित गौरीमा तामाङ र शेर्पा समुदायका लागि व्यवस्थित सामुदायिक पार्टी घर निर्माण भइरहेको हो। स्थानीय 33 घरधुरीबाट प्रति घर 1000 रुपियाँ सङ्कलन र वडाको 4,50,000 आर्थिक सहयोगमा करिब 2 महिना अघिबाट निर्माणाधीन सामुदायिक पार्टी घरको काम समापन चरणमा आइपुगेको छ। फलामे ट्रस्ट प्रयोग गरी निर्माण गरिएको पार्टी घरमा जस्तापाता लगाउन लगायतका काम बाँकी रहेको तामाङ शेर्पा समुदायको सामुदायिक पार्टी घर निर्माण उपभोक्ता समितिका अध्यक्ष दिल्लीराम तामाङले बताउनुभयो। खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 4 खाल्लेका कर्ण श्रेष्ठले राष्ट्रव्यापी साइकल यात्रा सुरु गर्नुभएको छ। जिल्लाका धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गर्दै पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले श्रेष्ठले फागुन 27 गतेबाट राष्ट्रव्यापी रूपमा साइकल यात्रा सुरु गर्नुभएको हो। प्रचुर सम्भावना बोकेको भए पनि ओझेलमा रहेको त्रिधार्मिक स्थल हलिसे, बराहा पोखरी, रूपाकोट, टेम्के, तुवाजुङ, मझुवागढी, भुलभुले, मयु लगायतका धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसारमा श्रेष्ठले जिल्ला समन्वय समितिको प्राङ्गणबाट साइकल यात्रा थाल्नु भएको हो। साइकल यात्री श्रेष्ठलाई दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजाल लगायतका व्यक्तिहरूले यात्राको सफलताको कामना गर्दै विदाई गर्नुभएको छ। आफ्नो देशव्यापी भ्रमण भ्रष्टाचार विरुद्ध समेत हुने श्रेष्ठले बताउनुभयो। यात्रा सुरु गर्न अघि जिससको सभा हलमा भएको साइकल यात्रा उद्घाटन कार्यक्रममा यात्री श्रेष्ठले प्रकाशन गरेको खोटाङको प्राकृतिक सम्पदा नामक पुस्तक विमोचन गरिएको छ। खोटाङमा जारी हलिसी साइनो स्टारको उपाधि विजय खर्कका पुष्कल राईले जितेका छन्। विभिन्न चरण पार गर्दै अन्तिम 11मा समेटिएका राईले शनिबार राति सम्पन्न प्रतियोगिताको उपाधि जित्न सफल भएका हुन्। राईले 50,555 रुपियाँ नगदको साथमा एक वर्ष सङ्गीत कक्षा र गीत रेकर्डिङको अवसर प्राप्त गरेका छन्। विजेता राईलाई दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजालले पुरस्कार प्रदान गर्नुभएको थियो। नगरपालिकाले प्रतियोगिताको पहिलो पुरस्कार 50,555 रुपियाँ प्रायोजन समेत गरेको थियो। गत पुसदेखि जारी प्रतियोगितामा ओखलढुङ्गाका परशुराम गजमेर फर्स्ट रनर अप भएका छन् भने बराक पोखरीका सोम मगर सेकेन्ड रनर अप भएका छन्। मंगलबार दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 1 स्थित झिसेपुमा निर्माण सुरु भएको पानी ट्याङ्की मेयर दीपनारायण रिजालले अनुगमन गर्नुभएको छ। फागुन 28 गते नगर प्रमुख रिजालको अध्यक्षतामा कार्यपालिका बैठक बसेको छ। आकस्मिक रूपमा बसेको बैठकले साबिकको जिल्ला प्राविधिक कार्यालयको निर्माणाधीन हल या नगरपालिकाको स्वामित्वमा प्राप्त भवनको बाँकी निर्माण कार्य बहुवर्षीय क्रमागत योजना समावेश गर्ने, नगरपालिकाभित्रका एक सभा हल निर्माणका लागि सहरी विकास तथा भवन निर्माण विभागमा माग गर्ने, विभिन्न वडाहरूमा वितरण गर्ने विद्युत पोल माग, एकीकृत बस्ती निर्माणका लागि सिफारिस गर्ने र डम्बर सिंह राई चिल्ड्रेन पार्क निर्माणको विषयमा आवश्यक निर्णय गरेको छ। फागुन 27 गते खोटाङ यातायात प्रणालीको प्रथम अधिवेशनबाट निर्विरोध निर्वाचित पदाधिकारीहरूको पदभार तथा शपथ ग्रहण कार्यक्रममा नगर प्रमुख दीपनारायण रिजालको उपस्थिति रहेको थियो। सो कार्यक्रममा नवनिर्मित पदाधिकारीहरूलाई सफलताको लागि शुभकामना व्यक्त गर्नुभएको छ। सोही दिन दिक्तेल बजारको फोहोर मैलालाई व्यवस्थापनको कार्यले निरन्तरता पाइरहेका बेला अबको दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूसँग छलफल गरिएको छ। फागुन 27 गते नै दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको 5,60,000को आर्थिक सहयोगमा वडा नम्बर 4 खाल्ले स्थित सूर्योदय युवा क्लबले निर्माण गरेको प्राङ्गणको अनुगमन गरिएको छ। सो अनुगमनमा नगर प्रमुख दीपनारायण रिजाल, नगर उपप्रमुख वीणादेवी राई र राजनीतिक सल्लाहकार कमल ढकाल, वडाध्यक्ष लगायत स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। फागुन 26 गते दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका घरेलु तथा साना उद्योग विकास समितिको प्राविधिक सहयोग र बाल सेवा समाज नेपाल नेर्पाको सहजीकरणमा उपप्रमुखसँग महिला कार्यक्रम अन्तर्गत जारी 7 दिने उद्यमशीलता विकास तालिमको समापन गरिएको छ। समापन कार्यक्रममा नगरका उपमेयर वीणादेवी राईको अध्यक्षता तथा नगरका मेयर दीपनारायण रिजालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। फागुन 24 गते मध्य पहाडी लोकमार्गको सडक खण्ड अन्तर्गत पर्ने दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका रत्न पार्क स्थित 0 पोइन्टसम्म हुँदै गरेको सडकको पिचको अनुगमन गरिएको छ। प्रतिनिधि सभा सदस्य विशाल भट्टराई र नगरपालिकाका मेयर दीपनारायण रिजालले गर्नुभएको अनुगमनका क्रममा करिब 30 मिटर लामो सडक साइड वाल निर्माणको लागि निर्देशन दिएको राजनैतिक सल्लाहकार कमल ढकालले जानकारी दिनुभयो। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नाराका साथ फागुन 24 गते 109औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। दिवसको अवसरमा माध्यमिक विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिता र नगर स्तरीय चेतनामूलक लोकगीत प्रतियोगिता सम्पन्न भएको छ। फागुन 24 गते नै नगरपालिका वडा नम्बर 3 बामराङ स्थित सुर्के डाँडा आधारभूत विद्यालयको आयोजनामा 16औं जुनियर र युवा जिल्ला स्तरीय गोष्ठीको नगर प्रमुख दीपनारायण रिजालले उद्घाटन गर्नुभएको छ। फागुन 23 गते दिक्तेल बहुमुखी क्याम्पसको शैक्षिक तथा धार्मिक महोत्सवबाट प्राप्त सहयोग तथा भुक्तानी विवरण सार्वजनिक कार्यक्रममा नगर प्रमुख दीपनारायण रिजाल र नगर उपप्रमुख वीणादेवी राईले उपस्थिति जनाउनु भएको थियो भने फागुन 22 गते उद्योग वाणिज्य संघको छैटौं अधिवेशनबाट निर्वाचित पदाधिकारी एवं शपथ तथा पदभार ग्रहण कार्यक्रममा नगरको तर्फबाट नगरपालिकाका मेयर दीपनारायण रिजालले शुभकामना व्यक्त गर्नुभएको छ।
नगर गतिविधिपछि अर्को प्रसंग। फागुन 28 गते भूकम्प पुनर्निर्माण आयोजना कार्यान्वयन इकाइले आयोजनामा भूकम्प पुनर्निर्माण सम्बन्धी बैठक नगर प्रमुख दीपनारायण रिजालज्यूको अध्यक्षतामा सम्पन्न गरेको छ। सम्पूर्ण ओडा अध्यक्षहरू, ओडा सचिवहरू लगायतको उपस्थितिमा सम्पन्न बैठकमा गुनासो सम्बोधन हुन नसकेको भूकम्प पीडितहरू र घर बनाएका तर मापदण्ड नपुगेका पीडितहरूलाई अनुदान रकम प्रदान गर्ने विषयमा छलफल गरिएको छ।
नगरपालिकाको अधिकांश वडा अध्यक्षहरू, त्यसपछि चाहिँ नगरको टिम, वडा सचिवहरू सहित बसेर छलफल भयो र खास गरी त्यहाँ तीन चारवटा धेरै महत्त्वपूर्ण कुराहरू भएका छन्। एउटा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पुराना बनिसकेको जो भूकम्प गयो, भूकम्प गइसकेपछि बनेका घरहरू जसले चाहिँ अहिलेसम्म चाहिँ राहत पाएका छैनन् उनीहरूलाई चाहिँ अब निशर्त राहत उपलब्ध गराउने, 3 लाख पैसा उपलब्ध गराउने भन्ने जुन निर्णय भएको छ, अब त्यसलाई कार्यान्वयन गर्ने, चाँडै कार्यान्वयन गर्ने, तर त्यसको चाहिँ बजेट विगतको बजेटमा निशर्त रूपमा चाहिँ पैसा दिनको लागि बजेट नभएको कारणले गर्दाखेरि अब नेपाल सरकारले त्यो बजेटको व्यवस्था गरिसकेपछि तुरन्त त्यो काम प्रारम्भ गर्ने भन्ने एउटा कुरा भएको छ। अर्को चाहिँ गुनासो फारम भरेका जो चाहिँ भूकम्प पीडितहरूले उनीहरूको चाहिँ त्यो गुनासोको सुनवाई गर्ने र चैत्रको 15 गतेदेखि वैशाख 15 गतेभित्र इन्जिनियरहरू ती गुनासो जसले चाहिँ गुनासो भर्नुभएको छ उहाँहरूको घरमा पुगेर त्यहाँको चाहिँ अवस्था हेरी त्यो चाहिँ लाभग्राही हुने हो कि होइन, त्यो घर साँच्चीकै प्रभावित हो कि होइन भन्ने कुराको निर्क्योल गर्ने काम चाहिँ यो 15 गतेदेखि वैशाखको 15 गतेभित्र गरिसक्ने भन्ने एउटा समझदारी भएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जो जसले गुनासो फर्म भर्नुभयो उहाँहरूको त अनुगमन हुने नै भयो, जसले गुनासो फर्म चाहिँ भर्ने समयमा भर्नु भएन र जो चाहिँ भूकम्प प्रभावित हो, साँच्चीकै उसको घर लडेको छ, त्यस्ता घरहरूले पनि यो 15 गतेभित्रमा चाहिँ गुनासो फर्म भर्न पाउने, त्यसको लागि चाहिँ वडामा चाहिँ गुनासो सुनवाई समिति छ वडा अध्यक्षको अध्यक्षतामा, त्यो गुनासो सुनवाई समितिले चाहिँ त्यस्ता जो साँच्चीकै पीडित हुनुहुन्छ, जसको साँच्चीकै घर भत्केको छ तर गुनासो फर्म चाहिँ त्यहाँ समावेश भएको छैन भनेपछि उहाँहरूले पनि चाहिँ अब लाभग्राही हुने एउटा अवसर प्राप्त भएको छ। र यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो, किनभने पहिले नै जसले गुनासो फर्म भरिसक्नुभयो उहाँहरूको मात्रै होइन कि साँच्चीकै पीडित, तर यसको अर्थ चाहिँ अब जसले पनि गुनासो फर्म भर्दा हुन्छ भन्न खोजेको होइन, तर साँच्चीकै जो चाहिँ भूकम्प प्रभावित हो, जसको घर भत्किएको छ र उसको चाहिँ गुनासो फर्म छुट्यो भनेपछि उहाँहरूले पनि चाहिँ गुनासो सुनवाई समितिले सिफारिस गरेर उहाँहरूलाई चाहिँ लाभग्राहीको रूपमा चाहिँ अगाडि बढाउने गरी 15 गतेदेखि खटिने इन्जिनियरको टिमले चाहिँ त्यो घरलाई पनि चाहिँ त्यो लाभग्राहीमा पर्छ पर्दैन भनेर यकिन गर्ने काम हुनेछ। यी यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ हिजो हाम्रो छलफलमा उठेर त्यही अनुसार अब काम अगाडि बढाउने समझदारी पनि भएको छ।
श्रोता, तपाई यति बेला दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको प्रस्तुति रेडियो कार्यक्रम सम्बृद्ध नगर सुनिरहनु भएको छ। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 6 नेर्पा 10 पाथेका र 11 खार्मीको सिमानामा पर्ने बगरे भन्ज्याङमा भ्यू टावर सहितको पोखरी निर्माण सुरु गरिएको छ। वर्षातको पानी जम्मा गरेर बनाइने पोखरी बुधबार प्रतिनिधि सभा सदस्य विशाल भट्टराई, प्रदेशसभा सदस्य रामकुमार राई पासाङ, पूर्व सभासद दुर्गा जयन्ती राई, नगर प्रमुख दीपनारायण रिजाल र उपप्रमुख वीणादेवी राईले संयुक्त रूपमा फागुन 23 गते शिलान्यास गर्नुभयो।
नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा पेन कलम आकारको भ्यू टावर सहित 180 मिटर लम्बाई र 150 मिटर चौडाई हुने पोखरी निर्माण सुरु गरिएको हो। पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले निर्माण सुरु गरिएको पोखरी जिल्लाकै सबैभन्दा ठूलो बनाउने योजना रहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाको 2 करोड 57 लाखको लागतमा निर्माण सुरु गरिएको पोखरी 3 वर्षभित्र सम्पन्न गरिने जनाइएको छ। नगरपालिकाको क्रमागत योजना अन्तर्गत यस आर्थिक वर्षमा रु 54 लाख बजेटबाट काम सुरु गरिएको निर्माण उपभोक्ता समितिका अध्यक्ष भोगेन राई एग्लेले जानकारी दिनुभयो। करिब 10 मिटर उचाइको पर्खाल निर्माण गरेर बनाइने पोखरीभित्र करिब 7 मिटर गहिराईसम्म पानी जम्मा हुने जनाइएको छ। दिक्तेल पाथेका सडक खण्डमा पर्ने बगरे भन्ज्याङमा निर्माणाधीन पोखरीले जिल्लाको पर्यटन प्रवर्धनमा सघाउ पुग्ने नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका सदस्य भट्टराईले बताउनुभयो।
पोखरी आसपास वनभोजमा जाने पर्यटकका लागि ट्रस्टहरू समेत निर्माण गरिने निर्माण उपभोक्ता समितिले जनाएको छ। एकपटकमा करिब 400 पर्यटक अटाउन सक्ने क्षमताको ट्रस्ट तथा बगैँचा बनाइने समेत निर्माण गरिने जनाइएको छ। पोखरीको दक्षिण पूर्वी भेगमा भ्यू टावर निर्माण गर्ने तयारी गरिएको छ। भ्यू टावर निर्माणका लागि देश विदेशमा रहेका खोचाङ्गेहरूको 75% र नगरपालिकाको 25% लगानी रहने जनाइएको छ। चारैतिर घना जंगल रहेको उक्त ठाउँमा निर्माणाधीन पोखरीमा डुङ्गा सयर गर्न मिल्ने गरी संरचना बनाइने नगर प्रमुख रिजालले बताउनुभयो। मध्यपहाडी लोकमार्गमा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्डको शिरमा पर्ने बगरे भन्ज्याङसम्म पुग्न दुधकुण्डबाट पदमार्ग निर्माण गरिने उपभोक्ता समितिले जनाएको छ। सदरमुकाम दिक्तेलबाट करिब 9 किलोमिटर टाढा रहेको बगरे भन्ज्याङलाई वनभोज स्थलका रूपमा विकास गर्ने योजना बनाइएको छ। पोखरी निर्माण सम्पन्न भएपछि आसपासमा पानीको स्रोत समेत वृद्धि गर्ने अपेक्षा गरिएको छ। निर्माणाधीन पोखरी आसपास ठूला चौर तथा खर्कहरू समेत रहेका छन्। समुद्री सतहदेखि करिब 1800 मिटर उचाइमा रहेको बगरे भन्ज्याङ आसपास लालीगुराँस, चाप, सुनाखरी लगायतका फूल पाइन्छ। मृग, हरिण, घोरल, खरायो लगायतका जंगली जनावर भेटिने बगरे भन्ज्याङ आसपास पर्ने डाँडा खर्क खिसापत्रे सामुदायिक वनमा कालेज, पिउरा, मलेवा, झुकुर जस्ता चराचुरुङ्गी देख्न पाइन्छ। निर्माणाधीन पोखरीबाट पर्यटकीय स्थल रूपाकोट, मेरुङ, रमिती डाँडा लगायतका ठाउँ जाने पदमार्ग निर्माण गरिने योजना बनाइएको छ। प्राकृतिक रूपले चारैतिर हरियाली रहेको उक्त ठाउँमा अहिले पनि आन्तरिक पर्यटक घुम्न जाने गरेका छन्।
यो जानकारी पछि अब भ्यू टावर र पदमार्ग व्यवस्थापनको सवालमा मेयर दीपनारायण रिजालसँग गरिएको कुराकानी सुनौ। मेयर रिजालसँग सहकर्मी शिखर गजलकोटेले गर्नुभएको यो कुराकानी।
भ्यू टावर मात्रै होइन, यो चाहिँ हाम्रो यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको वडा नम्बर 6, वडा नम्बर 10 र वडा नम्बर 11 को माथि सिरानमा रहेको, जसलाई कसै कसैले त्यसलाई थलथले ताल पनि भनेर भन्थे, देवीथान गहिरो बगरे भन्ज्याङ भनिन्छ। त्यो ठाउँमा चाहिँ हामीले एउटा मानव निर्मित ठुलो ताल निर्माण गर्ने, पोखरी निर्माण गर्ने योजना को हामीले शिलान्यास गरेका हौँ। र त्यो पोखरीसँगै हामीले चाहिँ त्यहाँ नजिकै रहेको डाँडोमा चाहिँ पेन टावर, कलम टावर, जुन चाहिँ कलमको आकृतिको टावर हुन्छ, त्यो टावर हामीले निर्माण गर्ने योजना बनाएका हौँ। र त्यो टावरबाट चाहिँ हामी सगरमाथादेखि लिएर सगरमाथा रेन्जमा रहेका सम्पूर्ण हिमशृङ्खलाहरू चाहिँ त्यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। त्यो किसिमको एउटा चाहिँ विशेष पर्यटकीय गन्तव्यको रूपमा त्यस क्षेत्रलाई चाहिँ पुर्याउने गरी हामीले त्यो कामको प्रारम्भ गरेका हौँ। अबको 1.5 वर्षभित्र चाहिँ हामीले यसको कम्प्लिट काम चाहिँ पुरा गरिसक्ने हामीले योजना बनाएका छौँ। अब यसको अलिकति विस्तृत कुरा गर्नु पर्दाखेरि अहिले नेपाल सरकारले 100वटा गन्तव्य स्थलको रूपमा चाहिँ यो मुन्नुम ट्रेललाई समावेश गरेको छ। यो मुन्नुम ट्रेल अन्तर्गतकै एउटा ठाउँ जहाँ चाहिँ हामीले हलेसीबाट यसको इन्ट्री पोइन्ट सुरु गरेर किराँती सभ्यताको उद्गम स्थलको रूपमा चिनिने तुवाचुङ, जायजुम आउने, त्यसपछि चाहिँ हामी बुइपामा एउटा विश्वकै सबभन्दा अग्लो एलम्बरको स्ट्याचु सहितको पार्क निर्माण गर्दैछौँ। त्यो पार्कमा ल्याउने, नजिकै सीतादेवी मन्दिर छ, सीतादेवी मन्दिरमा चाहिँ हाम्रो देशभरिका शक्तिपीठहरू एकै ठाउँमा हामी दर्शन गर्न सक्छौँ, त्यहाँ जाने। त्यसपछि हामीले नगरपालिकाले नै निर्माण गरेको आँखा पोखरीको दृश्य अवलोकन गर्दै हुर्लुङबाट चाहिँ रूपाकोट जाने र रूपाकोटबाट विभिन्न दृश्य अवलोकन गर्ने र रूपाकोटमा पनि हामीले चाहिँ टावर निर्माण गर्दैछौँ। त्यहाँबाट चाहिँ त्यो ट्रेल चाहिँ रूपाकोट हुँदै हामीले निर्माण गर्न लागेको जुन चाहिँ बगरे भन्ज्याङ भन्ने ठाउँमा निर्माण गर्न लागि जुन ताल छ, त्यो तालमा पुग्ने र त्यो तालकै नजिक चाहिँ हाम्रो त्यो पेन टावर हुन्छ। र त्यो पेन टावरबाट चाहिँ मैले अघि पनि भने सगरमाथा लगायतका चाहिँ त्यो रेन्जमा पर्ने विभिन्न हिम श्रृङ्खलाहरू चाहिँ त्यहाँबाट दृश्यावलोकन गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ हामीले यसलाई विकास गर्न खोजेको हो।
भनेको तपाईँले भनेका जुन जुन ठाउँ छ, जुन जुन बाटो तपाईँले भर्खरै भन्नुभयो, त्यो बाटो चाहिँ पदमार्गको रूपमा अगाडि बढ्छ कि होइन सवारीकै माध्यमबाट अगाडि बढ्छ?
होइन, पदमार्ग एकदमै। यो चाहिँ कस्तो छ भने अस्ति भर्खरै मात्रै पनि हामीले एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। ट्याम्के मयुङ गाउँपालिका जो चाहिँ भोजपुरमा पर्छ, हामीले यो ट्रेलले छुने, जसलाई हामीले मुन्नुम ट्रेलको नाम दिएका छौँ, यो मुन्नुम ट्रेलले छुने पालिकाको प्रमुख उपप्रमुखहरू सहितको एउटा बृहत कार्यशालाको आयोजना गऱ्यौँ र त्यो कार्यशालाले चाहिँ हलेसीबाट इन्ट्री पोइन्ट गरेर इन्ट्री गरेर पैदल मार्ग, पदमार्ग चाहिँ हामी त्यसरी चाहिँ लान्छौँ। र त्यहाँ जब हामी बगरे भन्ज्याङको ताल हुँदै हामी त्यहाँका त्यो बिचका धेरै मण्डम ठाउँहरू छन्, त्यो ठाउँ हुँदै हामी साप्सुडाब पुग्छौँ। साप्सुडाबबाट हामी चाहिँ चखेवा भन्ज्याङ जान्छौँ र चखेवा भन्ज्याङबाट टेम्के हुँदै अनि फेरि टेम्केबाट फर्केर चाहिँ सिलिचुङसम्मको चाहिँ पैदल पदमार्ग हुन्छ। त्यो पदमार्गको एउटा महत्त्वपूर्ण चाहिँ हेर्न लायक, पर्यटकहरूले चाहिँ घुम्न लायक र त्यहाँ चाहिँ देख्न लायक किसिमको त्यो संरचना हामी निर्माण गर्दैछौँ बगरे भन्ज्याङ।
भनेपछि अब संरचना बन्दैछ, बनिरहेकै छ, कतिपय बन्ने क्रममा पनि छन्। तपाईँहरूको नगरपालिकाले त्यसो भए यो पर्यटन प्रवर्धनको लागि चाहिँ हलेसीसँग पनि समन्वय गर्छ र उता भोजपुरसँग पनि समन्वय गरेर काम गर्छ।
निश्चय नै हामीले जब हलेसी नगरपालिकाको मेयरज्यूसँग हाम्रो सरसल्लाह भइसकेको छ, त्यहाँ चाहिँ हलेसी विकास समितिसँग सरसल्लाह भइसकेको छ। अब हामी निकट भविष्यमै हलेसीमा चाहिँ पर्यटक सूचना केन्द्र, पर्यटन सूचना केन्द्र स्थापना गर्दैछौँ। त्यो पर्यटन सूचना केन्द्र स्थापनाको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू हामीले निर्माण गरिसकेका छौँ। त्यहाँ हामी त्यहाँको समिति र नगरपालिकासँग अनुरोध गरेर दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका र हलेसी तुवाचुङ नगरपालिकाको ले चाहिँ संयुक्त रूपमा त्यो हामी पर्यटन सूचना केन्द्र स्थापना गर्छौँ र त्यो हाम्रो इन्ट्री पोइन्ट चाहिँ हलेसी हुन्छ र हलेसीमा इन्ट्री गरेपछि त्यहाँबाट चाहिँ पैदल पदमार्गको रूपमा चाहिँ पर्यटकहरूलाई हामीले सिलिचुङसम्म पुर्याउने हाम्रो योजना हो। र त्यही योजना अन्तर्गत त्यो रेन्जमा पर्ने, त्यो रुटमा पर्ने विभिन्न ठाउँहरूको प्रवर्धन गर्ने सन्दर्भमा हामीले चाहिँ थुप्रै कामहरू, मैले भने हामी चाहिँ दुईपामा चाहिँ विश्वकै सबभन्दा अग्लो हेलम्बरको पार्क निर्माण गर्दैछौँ। त्यसरी हामी चाहिँ बिचबिचमा चाहिँ त्यस्ता चाहिँ ठाउँहरू पनि निर्माण गर्छौँ।
अनवरत रूपमा पर्यटन प्रवर्धनको क्षेत्रमा लागिरहनु भएकै छ अथवा समग्र नगरको विकासको लागि लागिरहनु भएकै छ। विशेष गरी जुन पदमार्ग भएर पर्यटकहरू घुम्छन्, घुम्न पुग्छन्, त्यो क्षेत्रमा उनीहरूको सुरक्षा, उनीहरूले भने जस्तो खाना पाउने अथवा बस्न पाउने व्यवस्थापनको व्यवस्था चाहिँ अब यो पूर्वाधार निर्माण लगत्तै बिस्तारै हुन्छ अथवा सँगसँगै हुन्छ?
होइन, हामीले सँगसँगै नै गर्नुपर्छ। जस्तो हामीले बिचबिचमा चाहिँ टी स्टेहरू बनाउने, त्यस पछाडि होमस्टेहरू बनाउने, अनि अब जहाँ चाहिँ बास बस्नुपर्ने त्यस्ता ठाउँहरू हुन्छन् ती ठाउँहरूलाई ध्यान दिएर चाहिँ सुरक्षाको चाहिँ व्यवस्थाहरू गर्ने, सुरक्षा युनिटहरू स्थापना गर्ने। किनभने नेपाल सरकारले चाहिँ 100वटा गन्तव्य स्थलको रूपमा यो ट्रेललाई चाहिँ समावेश गरिसकेको हुनाले, मुन्नुम ट्रेललाई चाहिँ समावेश गरिसकेको हुनाले अब सरकारको पनि प्रायोरिटीमा, नेपाल सरकारको पनि प्रायोरिटीमा पर्छ। यसलाई चाहिँ यो 1 नम्बर प्रदेशमा परेको भएको कारणले गर्दा 1 नम्बर प्रदेशले पनि यो विषयलाई चाहिँ एकदमै चासोका साथ हेरेको छ र यो ट्रेलको आसपासमा पर्ने चाहिँ पालिकाहरू, कतिपय नगरपालिकाहरू पर्छन्, कतिपय गाउँपालिकाहरू पर्छन्। त्यो नगरपालिका र गाउँपालिकाले पनि यसलाई चाहिँ राम्रोसँगले चाहिँ यसको अपनत्व लिएको कारणले गर्दाखेरि यहाँले उठाउनु भएको एकदम जायज कुराहरू हुन्। यसको लागि चाहिँ ती व्यवस्थाहरू, सुरक्षा व्यवस्थाको कुरादेखि लिएर उहाँहरूलाई चाहिँ बस्ने खाने ठाउँहरूको बिचबिचमा व्यवस्थापन गर्ने गरिकनको हामीले चाहिँ प्रस्तावमा छलफल गरेका छौँ र ती संरचनाहरू निर्माण गर्नको लागि तत्त पालिकाहरूले प्रतिबद्धता पनि जाहेर गरेका छौँ। र मैले भने त्यही मुन्नुम ट्रेल अन्तर्गत नै हामीले थुप्रै संरचनाहरू निर्माण गर्दैछौँ। हामीलाई पुरा विश्वास छ भने खास गरिकन हाम्रो नगरपालिका मा चाहिँ जबसम्म हामीले मान्छेको उपस्थिति, मान्छेको मोबिलिटीलाई बढाउन सक्दैनौँ तबसम्म हामीले समृद्धिको कुरा गर्न नसक्दो रहेछौँ। त्यसो भएको हुनाले मान्छेको उपस्थिति भयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ पैसाको चाहिँ कारोबार हुन्छ। पैसाको कारोबार भइसकेपछि मान्छेले तपाईँको आफ्ना व्यवसायहरू गर्छन्, सुरुवात गर्छन्। त्यसपछि तपाईँको चाहिँ होटल लजहरू त चाहिँ अगाडि बढ्छन्, अरू थुप्रै कारोबारहरू त्यहाँ हुन्छ। मान्छेहरूलाई को उपस्थिति नै बढाउनुपर्छ भन्ने हो र त्यसका लागि चाहिँ हामीसँग त्यस्तो यस्ता ठाउँहरू हुनु पर्यो, अन्त भएका भन्दा फरक हुनु पर्यो। त्यो किसिमको चाहिँ पर्यटकहरूलाई चाहिँ त्यो किसिमको आकर्षण गर्ने संरचनाहरू चाहिँ जो चाहिँ हाम्रो प्राकृतिक रूपमै धेरै संरचनाहरू प्राकृतिक रूपमै यति मनोरम ठाउँहरू छन् जहाँ हामीले तपाईँको बयानै गर्न नसकिने त्यस्ता ठाउँहरू छन्। त्यसका अलावा केही चाहिँ हामी मानव निर्मित संरचनाहरू निर्माण गर्नुपर्छ भनेर नगरपालिका लागि परेको छ।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजाल। कार्यक्रम समृद्ध नगरमा अब समपूरक योजनाको प्रसंग। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले नगर क्षेत्रमा समपूरक योजना सञ्चालन सुरु गरेको छ। यस विषयमा फेरि मेयर दीपनारायण रिजाल।
खास यो समपूरक योजनामा चाहिँ हामी नगरपालिकाले अर्थ मन्त्रालयले निर्माण गरेको कार्यविधि अनुसार हामीले केही योजनाहरू समपूरक योजनाको रूपमा समावेश गर्ने गरी नगर कार्यपालिकाले निर्णय गरेर पठाएका थियौँ र हामीलाई एउटा हामीले यो समपूरक योजना अन्तर्गत दिक्तेल बहुमुखी क्याम्पसमा एउटा सुविधा सम्पन्न भवन निर्माणको काम गर्नेछौँ। यसका हामीले यसको डिपिआर तयार गर्ने, त्यसको चाहिँ फिजिबिलिटी अध्ययन गर्ने लगायतका कामहरू गरिरहेका छौँ र अब चाँडै हामी यो टेन्डर प्रक्रियामा जान्छौँ। त्यस्तै गरी अर्को चाहिँ एउटा हामीले यो दिक्तेल बजारको फोहोर व्यवस्थापनकै बेला हामीले भनेका थियौँ, अब यो फोहोरलाई मोहोरमा रूपान्तरण गर्नुपर्छ। त्यसपछि अर्को पनि हाम्रो योजना हो कि यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई चाहिँ अर्ग्यानिक नगरपालिका, जैविक नगरपालिका बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसका लागि चाहिँ हामीले रासायनिक मल प्रयोग गर्न निरुत्साहित गर्ने, तर रासायनिक मल कृषकले चाहिँ प्रयोग गर्न नपाउने भइसकेपछि चाहिँ त्यसको विकल्प हामीले दिनु पर्यो। त्यसको विकल्पको रूपमा के हो त भन्दाखेरि हामीले चाहिँ कम्पोस्ट मल निर्माण गर्ने, जसको लागि हामीले कम्पोस्ट प्लान्ट निर्माण गर्नको लागि चाहिँ हामी यो समपूरक र विशेष अनुदान भन्छ, यो विशेष अनुदानबाट चाहिँ हामी एउटा बृहत कम्पोस्ट मल प्लान्ट निर्माण गर्दैछौँ, जसबाट चाहिँ हामी चाहिँ अर्ग्यानिक चाहिँ मल उत्पादन गर्छौँ, जैविक मल उत्पादन, कम्पोस्ट मल उत्पादन गर्छौँ र कृषकहरूलाई चाहिँ हामी त्यो उपलब्ध गराउँछौँ र रासायनिक मल प्रयोगबाट निरुत्साहित गराउने र यो नगरपालिकालाई चाहिँ अर्ग्यानिक नगरपालिकाको रूपमा चाहिँ विकास गर्ने हाम्रो योजना छ। र यो समपूरकको योजनामा हाम्रो बगरे भन्ज्याङको जुन अहिले निर्माण हुँदै गरेको जुन संरचनाहरू छ, पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने संरचनाहरू, त्यसलाई सपोर्ट गर्नको लागि पनि हाम्रो यो समपूरक योजना पनि योजना समावेश भएर आएको छ। दिक्तेल बहुमुखी क्याम्पसको एउटा चाहिँ प्रशासनिक भवन, सुविधा सम्पन्न प्रशासनिक भवन हामी निर्माण गरिदिँदैछौँ र अर्को चाहिँ हामीले बृहत कम्पोस्ट प्लान्ट निर्माण गर्दैछौँ। यी काम चाहिँ हामीले यी कामको लागि चाहिँ यसका प्रारम्भिक चयनका कामहरू हामीले थालिरहेका छौँ अहिले।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजाल। हवस् त, आजको लागि समृद्ध नगरको समय सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुनेछ। प्रतिक्रियाको लागि फोन 038520451, इमेल programhimal@gmail.com। कार्यक्रम उत्पादन सहयोगी दिपेन्द्र र सोनी राईसँगै कार्यक्रम उत्पादक शिखर गजरकोटे र प्रस्तोता मनिषा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।
नुनथलाको वनैभरि गुराँस ढकमक।